यहाँ चाहिँ एकै डुँडमा चाहिँ यतिको आइराखेको छ। यो सानो त दामी छ नि। एउटै डुँडदेखि चाहिँ है यति धेरै मह चाहिँ निकाल्न सफल। यो चाहिँ एकदम असारे, यो अहिले असारको महिना हो नि त। यो चाहिँ हामी असारे मह है यहाँ चेक गर्दैछौँ। असारे मह हो नि यो, कस्तो दामी ओरिजिनल एकदम।
हो नि, ओरिजिनल हो नि त।
यो चाहिँ है एउटा चाहिँ यहाँ सकाएको छौँ। अब हामी अर्को पनि हेर्नेवाला छौँ है। त्यो पानी परिदियो भने नि यसको स्ट्यान्ड चाहिँ यहाँनिर है, यहाँ टक्क राखेको थियौँ है। अनि यो चाहिँ अब अहिले चाहिँ तल झारेर चाहिँ नि यहाँ अलिकति अप्ठ्यारो भयो नि त।
छिटो गर त ल।
केजी पनि निस्किँदैन।
केजी
अनि
म फैलिएकै रहेछ।
माउ चाहिँ फैलेकै हो क्या, थोरै आएको माउहरू।
के गर्नु, सब उडाएको रहेछ। ज्यामा ल्याउने हो। बराबर जाऊ है, ज्या गाह्रो होला नि ठेक्कर।
माउ त अनि कालै बढिरहेछ हौ यहाँ पनि।
यहाँ चाहिँ मलाई अघि एक सुई चाहिँ दिइहाल्यो नि त है, रिसाए जस्तो छ है।
चोर आयो भनेर होइन,
एकदम अर्ग्यानिक मह, हाम्रो गाउँघरको एकदम अर्ग्यानिक।
सिल गरेकै सबै टोरेर खाइसकेको छ।
यो सिलमुदु गर्ने यो
खाइसक्यो नि।
नामिङ
झरेको हो, झरेको जानकारी।
कत्रो आयो है यहाँ पनि।
हावानीहरू पर्लो भएको अन्त त यहाँ अलिक धेरै निस्क्यो।
एक केजी जस्तो निस्क्यो होला।
अनि एक केजी त बढी नै निस्क्यो होला, समथिङ एक केजी। अनि चाहिँ बराबर
त्यो सिल मारेको रहेछ।
यो चाहिँ हो नि त नि, यहाँ पो धेर निस्क्यो त।
लास्ट रहेछ।
ओहो हो, यहाँ माथि बस्यो नि त नि यिनीहरू त खत्रै गरी। यता देखियो क्या हो। यो चाहिँ पुगेको है माउ।
पुग्यो।
टालटुल सबै सकेर चाहिँ अब है माथि लाउनु पर्ने हुन्छ है। यो पनि भयो, छैन नि।
लास्ट खाइहाल्छ।
यहाँ चाहिँ अहिले टक्कै है यो है बाहिर निस्किएको माउहरू चाहिँ है पस्दै छन् लगातार। अनि यहाँ तल है यहाँनिर चाहिँ अलिकति यतै छ क्या यो माउ यहाँनिर। यहाँ चाहिँ एकै डुलमा चाहिँ है यतिको आइराखेको छ।
माटै माटो।
चिसो चिसो मौसम छ, लाक्को जमानी हे।
अब चाहिँ टक्कै है यहाँनिर छ एउटा है, यो अस्ति भिडियोमा नि आएको मैले देखाएको थिएँ तपाईँहरूलाई है। अब यसलाई टक्क हामी है अब अल्गो छ है, झारेर चाहिँ है यहाँ तल हुन्छ यसलाई यहाँ राख्दा पनि हुन्छ।
निकाल्ने हो। कमजोरी खालको हो न।
यिनीहरूले बनाउनु दिनु भएको यो किराले। दुखे म
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ है अवस्थाभित्र।
कमजोरी कमजोरी खालको हो।
ओहो खतरा आयो त नि,
सानो पुक्रुके आएछ।
मोबाइल छ है यो।
खाने हो होइन, खाने हो। टुक्स आयो है। हेर न चुसेको त्यहाँनिर।
यो सानो त दामी छ नि,
यहाँनिर खाने
हातमा आउँछस् त।
प्रजा
यो चाहिँ भर्खर सिल गर्दै गरेको रहेछ क्या।
पाएर बसिरह्यो। फेरि अर्को आयो है, निस्किँदैछ यार टाउको हल्लाउँदै।
बिचमा बच्चा मात्रै हो यो, बच्चा मात्रै।
अलिक बढ्ने भएको जानै छैन।
यसपालि त अलिक उयो थिएन क्या, सिजनै छैन,
यो भनौँ न नयाँ घरमा चाहिँ खासै है थिएन, अनि यहाँबाट हामीले चाहिँ थोरै मात्रै है, यो पहिलो परीक्षण हो यो, त्यही भएर यहाँनिर छ है थोरै। र फेरि पनि यो टालटुल हुँदैछ, अनि अब फेरि यो टालिसकेर फेरि मासतिरै राख्नुपर्ने हुन्छ। अरे
उनीहरूको खानाको लागि मात्रै अन्दाज गरियो।
माथि टाँसिँदैछ। एकैचोटि सबै निकाल्नु पनि नहुने, त्यही भएर थोरै यो पहिलो परीक्षण।
माउ नै छैन।
अब भने हामी अन्तिम चरणमा चाहिँ यो है, यहाँ चाहिँ यो टोयलेटकै छेउमा राखेका छौँ। अनि यो चाहिँ अब फाइनल अन्तिम, यहाँ त निस्किगएको छ त,
गर्मीले होला,
तर यहाँ त जहिले यो राति पनि यसरी नै है, दिनमा नि यसरी नै छ।
गर्मीले छ होला नि। कहाँ पो राखेको थियो अस्ति होइन?
र अब यसलाई पनि झार्नुपर्ने हुन्छ है।
झार्दैछन् है।
दुईजना बाहिर निस्केको छ अवस्था।
थाले त नि
जहिले हो यिनीहरू त राति पनि
देखो
त्यो मुनिबाट निस्किँदै थियो, टालेको थिएँ।
चाहिँ
ए अवस्था हे भारी हो दैलो, तानहरू पनि रहेछ।
यो चाहिँ जस कब्जावालेमा चाहिँ सजिलो है, माथि ठ्याप्पै छ।
धेरै
यो चाहिँ निकै बबाल देखिँदैछ त छेउमा।
यसमा चाहिँ भराएको छ है, जहिले अनि भराउँछ नि यत्तिकै।
मेरो त
खतरा काम।
ल यहाँ सानो जङ्गल चाहिँ यो चाहिँ निकै राम्रो आयो है माल,
यो चाहिँ माल, यो चाहिँ अग्निल है, यसले डुब्छ सकिँदैन,
एकदम खतरा खालको है मामा।
दत्ता हुनु, त्यो सिल मारेको हुनुपर्छ।
ट्याप भरिएको आयो नि त,
माथि केजी छ झन्डै। सिधा गरिकन यस्तो के गर्दा काम पनि सजिलो हुन्छ क्या।
खालखालको लाउँछ यिनीहरूले। आउनुहोस् है आउनुहोस् गाइज, असारे मह खानु एकदम बबाल बबाल छ है,
अनि यत्तिको मिठो हुन्छ कि यो खाँदा अहिले
एकदम दामी दामी आएको छ है।
2 केजी निक्लेला जस्तो छ यो गुडमा चाहिँ 2 केजी ठिक छ।
कति केजी अरे हो?
उता यता दुईतिरै कारियो भने चाहिँ
ओ हेरौँ न, बबाल बबाल आयो नि त नि। थिए यहाँ उयो सानो जस्तो पो हुनुपर्छ त बबाल त।
छिल्यो होइन।
सुई हानिहाल्यो। खोइ कहाँ हाने सुई? खोइ त्यतिकै छ खै त। सुई भेट्यो साथीले,
कहाँदेखि उडेर यता आइदियो भने नि।
अर्ग्यानिक सुई यो भनेको।
अर्को थाल पनि चाहिन्छ अब।
त्यो अघिको अर्को त्यो थोरै हो कहाँ।
अर्को उतै छ धेरै अनि यस्तो कच्चा
ममा यो त झन् ठुलो चाका आयो त, ठुलो हो त नि।
यो मोह मात्रै उता त है सबै
म मात्रै सबै हुँदा त सकिँदैन नि बोक्नु। र अब चाहिँ हामी है यो अर्को साइडबाट पनि हेर्दैछौँ।
ल्याइएन।
छ
उठाउँदा
धेरै छ जाँठोहरू। तर
यहाँ पनि यस्तै छ भोरेको होला त।
खतरा छ है यहाँ चाहिँ।
चकचक छ, चकचक छक छक होइन, चक चक।
एकदम खतरा दामी आयो है यो।
के गर्नु छैन,
यो हो नि त, यो चाहिँ के गरे हौ उनीहरूले यस्तो?
रेडीमेड रेडी बनाएको।
अब यहाँ भर्नु लागि न यस्तो छ।
हालत छैन।
खाइ पठाएको मात्रै छ क्या,
यो चाहिँ हो नि दामी आयो है,
कति दामी दामी बनाएको छ।
बब्बाल आयो,
तर खाइसकेको छ नि। यिनीहरू घोरेको है, यो कालो कालो
अनि अहिले उनी तर्साएपछि
यस्तै पन्ना मात्रै छ सटाउनु।
बबाल हुन्थ्यो नि है। आमामा यहाँ माथि थुप्रियो यार यिनीहरू। चिन्ता नगर अहिले तिमीहरू त्यहाँ यतै हो तिमीहरूको घरमै।
किन ल्याङल्याङ होइन,
यस्तो पुग्नुपर्छ त हौ
वाह,
आमामा बब्बाल आयो है,
सन्जय,
यो हो नि त नि सम्झै
तिम्रो मौरी त माचिएको रहेछ नि त हौ।
2 केजी भनेको त 3 जान्छ कि क्या सन्जय?
डल्लै हो नि त होइन।
खतरा आयो यो चाहिँ। आमामामा
ए 1.5 1.5 हो, 1.5
यसको बारे छ
यस्तो खतरा आयो अहिलेको चाहिँ, बबाल बबाल।
यता हेर त सन्जय,
आमा ल मामा
यो डल्लै हो नि यताको पनि।
खै यहाँ देखाउँ न मामा,
ए डल्लै है त्यो।
पारी छ।
बबाल डल्लै छ यार।
2 केजी हानेको त 3 जान्छ क्या।
अस्ति नै 3 3.5 कति निस्केको होइन यहाँबाट।
ल
अस्ति पनि यसमा है 3.5 केजी जस्तो आएको थियो।
हातले नै बोक्नु गाह्रो भयो।
एक केजी लान्छ यो त।
1 केजी
ए
आमामामा
निस्क्यो है, केजी निस्क्यो त नि डाइरेक्ट।
यो हो नि त होइन।
अनि
मलाई त यस्तो पो त
आमामा अर्को थाल पनि चाहिन्छ क्या हो।
यस्तो हुनुपर्छ माल। लास्ट एक पन्ना मात्रै
मात्रै छ है, के कस्तो है
त त्यो पनि हेर्नुपर्छ।
मात्रै छ, चोरी गर्नुपर्छ जस्तो भयो साथी।
खतरा आएको हो यो दुईटा त।
अनि यसमै 2 केजी छ
अघि उता राखेको छ छैन,
अघि, त्यो चाहिँ राखी छोड्नु।
छोड्नुपर्छ
यो चाहिँ हामीले चोरेको है थोरै
चोरेको। उनीहरूको घर पनि ल्याएको हुन्छ।
छन् त छ, अझै 1 केजी छ म
के
यही आधी केजी पत्ला
सबै निकालिदिनु पनि हुँदैन यिनीहरूलाई, घरभुङ्गाहरूलाई।
हजुर। यता सर्नु परेन। त्यो मौरी चाहिँ नानीकै हो क्या।
कडा हो यिनीहरू। सो फाइनली यहाँ देख्न सक्नुहुन्छ एउटै डुँडदेखि चाहिँ है यति धेरै मह चाहिँ निकाल्न सफल। यो चाहिँ एकदम असारे, यो अहिले असारको महिना हो नि त। यी लगभग यहाँ त यो हातले पनि थाम्न गाह्रो गाह्रो भइसक्यो क्या यत्रो।
आज कति गते पो
आज कति भयो, 8 गते, आज 8 गते असार 8 गते चाहिँ हामीले चाहिँ यसरी है यो असारे मह चाहिँ निकालेका छौँ होइन।
अन्तिम फाइनली भन्नु।
यो चाहिँ अन्तिम अब है। अनि उहाँ देख्न सक्नुहुन्छ हो,
अब कार्तिक मङ्सिर
यो चाहिँ एउटै डुँडदेखि पहिला पनि हामीले 3.5 केजी जस्तो चाहिँ यहीँबाट निकालेका थियौँ है।
आज त अलिक बढी छ
अनि आज चाहिँ धेरै छ जस्तो छ झन् है। ल यहाँ आइज त समात्नु, यो त गाह्रो भयो, ए यस्तो धेरै आयो यार।
हो यो।
अब चाहिँ हामी यो है डुँडलाई चाहिँ माथि राख्नुपर्ने हुन्छ है।
माथि लगाउनु उनीहरूको स्थानमा
यसमै मात्रै म एक खाल निस्केको छ, एक खाल निस्क्यो, म एक खाल निस्केको छ। अनि बच्चाहरूसँग दुई खालको छ है। अझै यसमा मिलिलो अझै पनि गरौँ छ, लगभग 1-2 केजी जति मह छ यहीँभित्र मात्रै
ढुङ्गा लाउनु पर्छ। यो चाहिँ
होइन, माथिपट्टि ठ्याक्कै मिल्छ नि त।
तल पाल
ल भयो,
मेरो त यता चेप्टियो क्या हो
टुङ्छ हुन्छ होस् होस्
हुन्छ हुन्छ।
यो भन।
हुन्छ
यसले
खासङ बनाऊ।
माथिको चाहिँ
ल्याउँदैछ हतार।
यहाँ माथि छ है, अरू छ नि। हो
चाहिँ लु
हो ऊ बोकिराखेछ खुट्टामा,
सरी मानि हालिदिउँ। फोहोर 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 फोहोर
समाधान।
डर लाग्ता है होइन।
डर लाग्ता है, अघि यहाँ चिल्या छ नि त,
त्यो त अघि त उड्नेले हो नि त नि,
डर लाग्ता है यता।
त्यसरी होइन, यसरी ल्याउँ न।